जनकपुर स्थित राम जानकी मन्दिर परिसरमा भारतीय प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री केपी ओलीले स्वागत गरेका थिए। त्यस लगत्तै मोदीले राम जानकी मन्दिरमा षोडसोपचार विधिबाट पूजा गरेका हुन्। मोदीलाई जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले उक्त पूजा गराएका हुन्। षोडसोपचार विधिबाट पूजा गरिने पूजालाई पञ्च आहुति, पञ्चतन्त्र, पाँचजना पण्डितद्वारा मन्त्रोच्चारण गरी करिब 1 घण्टा पूजा आराधना गराइन्छ, जसमा माता सीतालाई वस्त्र, गहरगहना र श्रृंगारका सामग्री अर्पण गरिने चलन रहेको छ। पूजा सकेपछि भारतीय प्रधानमन्त्री मोदीले मन्दिर परिसरको भ्रमण गर्नुका साथै मन्दिरको ऐतिहासिकताका बारेमा जानकारी लिएका थिए। सो क्रममा भारतीय प्रधानमन्त्री मोदीलाई जानकी मन्दिरको प्रतिमा उपहार प्रदान गरिएको थियो। मन्त्रको प्रधानता रहेको यो पूजा जानकी मन्दिरमा आउने विशिष्ट व्यक्तिलाई मात्र गराइने परम्परा रहेको जानकी मन्दिरका महन्तले जानकारी दिए। यसअघि सो मन्दिरमा भारतका राष्ट्रपतिहरू नीलम सञ्जीवा रेड्डी, ज्ञानी जैल सिंह र प्रणब मुखर्जीलाई सो विधिबाट पूजा गराइएको थियो। भारतीय प्रधानमन्त्रीले भने अहिलेसम्म पूजा गरेका थिएनन्।